बिहान चन्द्रागिरी स्थित घरबाट रिपोर्टिङमा निस्किँदै गर्दा पत्रकार सुरेश रजकको घरमा भोजको तयारी थियो। उनले माइलो दाजु दिनेशलाई आफू चाँडो आउने जानकारी गराएर निस्किएका थिए। तीन भाइमध्ये सुरेश र दिनेश 3 महिनादेखि नयाँ घर चन्द्रागिरीमा बस्दै आएका थिए। दिनेश र सुरेश दुवै पत्रकारिता गर्थे। त्यो दिन जेठो दाई र आफन्तलाई उनीहरूले भोजमा डाकेर दुवै राजावादीहरूले गरेको प्रदर्शनको रिपोर्टिङमा निस्किए। घरमा आफन्तहरूको उपस्थितिले रमझम बढिरहेको थियो। शुक्रबार राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनलाई कैद गर्न एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश एउटा भवनमा गएका थिए। त्यही भवनमा आगोमा परी उनले ज्यान गुमाए। आफन्तलाई भोजको निम्ता गरेर सुरेश रिपोर्टिङ गर्न तिनकुने पुगेका थिए। घरमा रमझम चलिरहेका बेला आगजनीमा परे। शुक्रबार बिहान 10 बजे सहकर्मी अनिल रायमाझी सहित सुरेश रिपोर्टिङका लागि एबी न्युजको कार्यालयबाट निस्किएका थिए। सुरेश र अनिल त्यहाँ पुग्दा राजावादी प्रदर्शनकारी भर्खरै भेला हुँदै थिए। 30 मिनट जति रिपोर्टिङ गरेर उनीहरू साथीहरूसँग चिया पिउन नजिकैको गल्लीभित्र गए। प्रदर्शनकारीले प्रदर्शन गरिरहेका बेला प्रहरीले अश्रु ग्यास फाल्यो भन्ने खबर पाए। सडकमा निस्किएपछि अश्रु ग्यासले उकुस मुकुस बनाएपछि सुरेशले प्रहरीको समूहमा छिर्छु भनेर अनिललाई क्यामेरा थमाइदिए। सुरेशले मोबाइलबाट लाइभ गरे। त्यही बेला गल्लीबाट 81 प्रदर्शनकारीले भवनतिर आक्रमण गर्न थालेको थाहा पाए। उनीहरू भवनको अगाडिपट्टि दृश्य खिच्दै पुगे। अचानक भिड बढ्यो र उत्तेजित भयो। त्यसपछि सुरेशले बुम अनिललाई थमाइदिएर भवनमा छिरे। सुरेश तेस्रो तलामा बसेर दृश्य कैद गरिरहेका थिए। ढुङ्गा मुढा चलिरहेको थियो। त्यही बेला भवनमा एकाएक आगो लाग्यो। त्यति बेला सुरेश तेस्रो तलामा रहेर दृश्य कैद गरिरहेको देखेपछि उनले इसारा गरे, तर सुरेशले देखेनन्। फोन गरे, उठाएनन्। अनिल आत्तिएर ढुङ्गामुढाको सामना गर्दै प्रहरी समक्ष पुगे। आफ्नो सहकर्मी भवनमै रहेको अनिलले सुनाए, तर प्रहरीहरूले उनको चित्कार सुनेनन्। 10 मिनटपछि दमकल त आयो, तर प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट दमकलको सिसा फुट्यो। आगो निभाउन सकेन। फेरि प्रहरीलाई दमकल बोलाउन लगाउँदा उनीहरूले ढुङ्गामुढा हुन्छ भन्दै टारे। पछि दमकल आएर आगो निभायो। सशस्त्र प्रहरीका 3 प्रहरी भित्र गए। उनीहरूले मान्छे क्षति नभएको भन्दै ढुक्क हुन भने। त्यसपछि सुरेशलाई अस्पताल लगायत विभिन्न ठाउँमा खोजियो, तर भेटिएनन्। भवनमा फेरि आगो बल्न थाल्यो। पछि आगो निभाएर खोज्दै जाँदा सुरेशको जलेको शव थियो। अनिलले बारम्बार प्रहरी समक्ष गुहार माग्दा प्रहरीले बेवास्ता गरेकै कारण सुरेशको ज्यान गयो, अथवा भनौँ सुरेशको हत्या गरियो। त्यस्तो संवेदनशील समयमा प्रहरीले आफ्नो सहयोग चाहिएको भन्दै गुहार माग्दा किन टार्यो? मानवीय संवेदनहीन प्रहरीलाई अहिलेसम्म पनि कारवाही किन गरिएको छैन? भौतिक क्षतिलाई केही समयपछि नै जस्ताको तस्तै बनाउन सकिएला, तर मानवीय क्षतिको भरपाई हुँदैन। त्यस दिनको प्रदर्शनले सबिन र सुरेशको ज्यान गयो। उनीहरूको परिवारको अवस्था बेहाल छ, सपना टुटेको छ। यही प्रसङ्गमा बाहिर आएको एउटा भिडियो पनि हेरौँ, जहाँ भिडियो खिच्नेले तलबाट भिडियो खिच्दै माथि गएको प्रश्न देखिन्छ। माथिबाट पनि दुईजना तल झरेको देखिन्छ। उक्त भिडियोमा सुरेश एउटा कोठाभित्र मोबाइल चलाउँदै गरेको देखिन्छ। भिडियो खिच्नेले गेटमा लगाइएको तालचा पनि देखाउँछन्। त्यसपछि उनी केही नभनी तल झर्छन्। यसो तल झर्ने बित्तिकै धुवाँ देखेर ती भिडियो खिच्नेले आगो लागिसकेको भन्छन्, जुन भिडियोमा पनि प्रष्ट सुनिन्छ। तर सुरेशलाई त्यहाँ आगो लागेको सामान्य जानकारी समेत नदिई भिडियो खिच्ने व्यक्ति बाहिर निस्किन्छन्। त्यसपछि पनि उनले भिडियो खिच्दासम्म कोही व्यक्ति माथि नै रहेको जानकारी पनि दिँदैनन्। यो भिडियो हेर्नुहोस्।
मार्छ कि मार्छ आउनु थाल्यो। Oh my God, धेरै तापक्रम बढिसकेको छ। बाफरे, यस्तो बनाइदिइसकेको छ अघि आगो लगाएर। हेर्नुहोस्, हेर माथि माथि मार्छ अहिले ढुङ्गा लगाएर है।
अब यसपछि के प्रश्न उठ्छ भने ती व्यक्तिले सुरेशलाई आगो लागेको जानकारी किन दिएनन्?
अझै मुख्य कुरा त के हो भने त्यसरी लागेको आगो कुनै बम विस्फोट भए जसरी एकैचोटि ब्लास्ट हुँदैन। आगो लागेपछि पनि भाग्ने समय रहन्छ। तर सुरेश त्यहाँबाट किन निस्केनन्? बाहिर सिसाहरू फुटेका थिए, गुहार पनि माग्न सकिने अवस्था थियो, तर उनले त्यसो किन गरेनन्? कतै यो सबै प्लान गरेरै पो घटना घटाइएको त होइन? आशंका गर्ने थुप्रै ठाउँ छन्, तर प्रहरीलाई भने रेडिमेड जवाफ दिन ठिक्क छ।
प्रहरीलाई त्यहाँसम्म जानलाई बाधा अवरोध पनि थियो। त्यसले गर्दा त्यो ठाउँहरूको त्यो सिभिल प्रोटेक्सनको लागि चाहिँ प्रहरीले पछिल्लो अवस्थामा यसमा यो मात्र होइन कि प्रहरीको लागि किन ढुङ्गा हानेन, प्रहरी मर्ने अवस्थामा हो भन्ने होइन। प्रहरीले त प्रहरी धेरै घाइते भएका छन्, 50-60 जनाभन्दा बढी प्रहरी घाइते छन्, प्रहरीकै धेरै सेवा सवारी साधन जलेका छन्, पब्लिक तोडफोड भएको छ, लुटमार भएको छ, सबै आगजनी भएको छ र त्यसबाट चाहिँ हुनसक्ने ठुलो क्षतिलाई चाहिँ न्यूनीकरण गर्नको लागि नै प्रहरीले त्यो अवस्थामा पुग्नु भएको।
प्रहरी धेरै घाइते भएका छन्।
नभएदेखि 3 बजेसम्म जब योभन्दा अगाडि यति धेरै घटनाहरू भइसकेको थियो, घर जलेको थिए, अब प्रहरीमाथि नै आक्रमण भएको थियो, प्रहरीमाथि नै गाडीले किचेर मार्न सक्ने सम्मको अवस्थाहरू पुगेको थियो।